हजुरहरूले मेरो हातमा देखेको के हो थाहा छ तपाईँहरूलाई? यो चाहिँ गुगल एडसेन्सले पठाएको एउटा भेरिफिकेसन कोड हो है। यो भित्र चाहिँ भेरिफिकेसन कोड हुन्छ सेपरेट, जुन हामीले चाहिँ युट्युब च्यानल मोनिटाइज भइसकेपछि ब्याङ्कमा लिङ्क गर्छौँ र त्यो लिङ्क पैसा चाहिँ आउनको लागि चाहिँ हामीले के गर्छौँ, भेरिफाई गर्न उसले चाहिँ कन्फर्म गर्नलाई चाहिँ के गर्छ, यो कोड पठाउँछ है। यसको बारेमा थोरै तपाईँहरूलाई चाहिँ आज विस्तृत रूपमा जानकारी दिन्छु। गुगल एडसेन्स भनेको गुगल कम्पनीले बनाएको एउटा सेवा हो जसले तपाईँको वेबसाइट, ब्लग वा युट्युब च्यानलमा विज्ञापन देखाएर पैसा कमाइदिन्छ। यो तपाईँको सामग्रीमा आधारित विज्ञापन देखाउँछ र दर्शकहरूले ती विज्ञापन हेरे वा क्लिक गरेपछि तपाईँले पैसा कमाउनुहुन्छ। गुगल एडसेन्स सुरु गर्न तपाईँले केही आधारभूत कुराहरू पुरा गर्नुपर्नेछ, जस्तै युट्युबमा 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम पुग्नुपर्ने, एउटा वेबसाइट, ब्लग, अर्को रह्यो 18 वर्ष नागेको हुनुपर्ने, ब्याङ्क खाता र ठेगाना हुनुपर्ने। कमाइ कसरी हुन्छ त अब है, त्यस विषयमा थोरै जाउँ। एडसेन्सले तपाईँलाई दुई तरिकाले पैसा दिन्छ। एउटा भनेको चाहिँ सिपिसी भनेको कस्ट पर क्लिक भनेको विज्ञापनमा एकचोटि क्लिक गरेपछि पैसा आयो है। अर्को भनेको सिपिएम भनेको कस्ट पर इम्प्रेसन भनेको चाहिँ जस्तै 1000 जनाले दर्शकले हेऱ्यो भने त्यसरी त्यो पनि एउटा के भयो, पैसा आउने भयो है। नेपालमा सामान्यतया एक क्लिकमा 0.05 डलरदेखि 1 डलरसम्म आउन सक्छ, तर विदेशी दर्शक भएमा यो $5 वा $10सम्म पनि पुग्न सक्छ। जबसम्म तपाईँको कमाइ $100 पुग्दैन पैसा आउँदैन। $100 पुगिसकेपछि तपाईँले ब्याङ्कमा लिङ्क गरेर त्यसलाई निकाल्न सक्नुहुनेछ। एडसेन्स नियम धेरै कडा छ, के के गर्नु हुँदैन है त। एक नम्बरमा आफैले विज्ञापन क्लिक नगर्ने, दुई नम्बरमा बोट ट्राफिक नल्याउने है, अनि चोरीको सामग्री प्रयोग नगर्ने, अर्काको भिडियोहरू चोरेर नहाल्ने। यदि गल्ती भयो भने तपाईँको खाता सधैँको लागि बन्द हुन सक्छ। त्यसैले नियम पालना गर्नुहोस् र इमान्दारीपूर्वक काम गर्नुहोस्। यसरी गुगल एडसेन्स तपाईँको लागि सुनौलो अवसर हो। सुरुमा मिहिनेत लाग्छ, तर एकचोटि सफल भइसकेपछि तपाईँ घरमै बसी बसी लाखौँ रुपियाँ कमाउन सक्नुहुनेछ। हजुरहरूले मेरो हातमा देखेको के हो थाहा छ तपाईँहरूलाई? यो चाहिँ गुगल एडसेन्सले पठाएको एउटा भेरिफिकेसन कोड हो है। यो भित्र चाहिँ भेरिफिकेसन कोड हुन्छ सेपरेट, जुन हामीले चाहिँ युट्युब च्यानल मोनिटाइज भइसकेपछि ब्याङ्कमा लिङ्क गर्छौँ र त्यो लिङ्क पैसा चाहिँ आउनको लागि चाहिँ हामीले के गर्छौँ, भेरिफाई गर्न उसले चाहिँ कन्फर्म गर्नलाई चाहिँ के गर्छ, यो कोड पठाउँछ है। यसको बारेमा थोरै तपाईँहरूलाई चाहिँ आज विस्तृत रूपमा जानकारी दिन्छु। गुगल एडसेन्स भनेको गुगल कम्पनीले बनाएको एउटा सेवा हो जसले तपाईँको वेबसाइट, ब्लग वा युट्युब च्यानलमा विज्ञापन देखाएर पैसा कमाइदिन्छ। यो तपाईँको सामग्रीमा आधारित विज्ञापन देखाउँछ र दर्शकहरूले ती विज्ञापन हेरे वा क्लिक गरेपछि तपाईँले पैसा कमाउनुहुन्छ। गुगल एडसेन्स सुरु गर्न तपाईँले केही आधारभूत कुराहरू पुरा गर्नुपर्नेछ, जस्तै युट्युबमा 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम पुग्नुपर्ने, एउटा वेबसाइट, ब्लग, अर्को रह्यो 18 वर्ष नागेको हुनुपर्ने, ब्याङ्क खाता र ठेगाना हुनुपर्ने। कमाइ कसरी हुन्छ त अब है, त्यस विषयमा थोरै जाउँ। एडसेन्सले तपाईँलाई दुई तरिकाले पैसा दिन्छ। एउटा भनेको चाहिँ सिपिसी भनेको कस्ट पर क्लिक भनेको विज्ञापनमा एकचोटि क्लिक गरेपछि पैसा आयो है। अर्को भनेको सिपिएम भनेको कस्ट पर इम्प्रेसन भनेको चाहिँ जस्तै 1000 जनाले दर्शकले हेऱ्यो भने त्यसरी त्यो पनि एउटा के भयो, पैसा आउने भयो है। नेपालमा सामान्यतया एक क्लिकमा 0.05 डलरदेखि 1 डलरसम्म आउन सक्छ, तर विदेशी दर्शक भएमा यो $5 वा $10सम्म पनि पुग्न सक्छ। जबसम्म तपाईँको कमाइ $100 पुग्दैन पैसा आउँदैन। $100 पुगिसकेपछि तपाईँले ब्याङ्कमा लिङ्क गरेर त्यसलाई निकाल्न सक्नुहुनेछ। एडसेन्स नियम धेरै कडा छ, के के गर्नु हुँदैन है त। एक नम्बरमा आफैले विज्ञापन क्लिक नगर्ने, दुई नम्बरमा बोट ट्राफिक नल्याउने है, अनि चोरीको सामग्री प्रयोग नगर्ने, अर्काको भिडियोहरू चोरेर नहाल्ने। यदि गल्ती भयो भने तपाईँको खाता सधैँको लागि बन्द हुन सक्छ। त्यसैले नियम पालना गर्नुहोस् र इमान्दारीपूर्वक काम गर्नुहोस्। यसरी गुगल एडसेन्स तपाईँको लागि सुनौलो अवसर हो। सुरुमा मिहिनेत लाग्छ, तर एकचोटि सफल भइसकेपछि तपाईँ घरमै बसी बसी लाखौँ रुपियाँ कमाउन सक्नुहुनेछ।